Show.
आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोको यो विशेष श्रृङ्खलामा। विशेष यस अर्थमा कि आज केही विशेष नै कुरा गर्नुपर्नेछ, त्यसैले आज हामी हाम्रो नियमित सेट बारदलीबाट प्रस्तुत नभई AP1 टेलिभिजनको यो स्टुडियोबाट प्रस्तुत भइरहेका छौँ। पहिलो कुरा त आफ्नै स्वास्थ्यका कारण केही साता आफ्ना कार्यक्रमहरूबाट विश्राम लिनै पर्ने बाध्यात्मक परिस्थिति आइलागेको परिप्रेक्ष्यमा अस्ति गत बिहिबारको रजतपटमा उपस्थित हुन सकिनँ। तर देश विदेशमा रहनुहुने हाम्रा धेरै दर्शकहरूले मेरो बारेमा चासो राखेको र हट इस्युहरूको ताँती लागिरहेको बेला रजतपट अंकल किन मौन, किन बोलिरहेका छैनन् भन्ने खालका अनेकन जिज्ञासाहरू आएकाले प्रतिकूल स्वास्थ्यका बावजुद पनि आज हामी हाम्रो नियमित फर्म्याटभन्दा अलि हटेर यसरी प्रस्तुत भइरहेका छौँ। जस्तो कि यहाँलाई थाहा छँदैछ कि यसपालि दसैँमा 3 सिनेमाहरू लाग्दैछन्, बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता। अर्को अर्थमा भन्ने हो भने यी सिनेमाहरू भिड्दैछन् दसैँमा। त्यसो त यहाँ के चलन पनि छ भने नि, एउटै डेटमा एउटा माथि अर्को सिनेमा थपिनासाथ सम्बन्धित सिनेमाका निर्माता निर्देशकहरू बीच एक प्रकारको तिक्तता सुरु भइहाल्छ। कतिसम्म भने एक दिन अघिसम्म घनिष्ठ मित्र भएकाहरू भोलिपल्टदेखि नै चरम बिन्दुका शत्रु बन्न बेरै लाउँदैन। आफ्नो सिनेमाको बखान भन्दा पनि अरूको बदख्वाई गर्न पछि पर्दैनन्। यतिसम्म कि साम दाम दण्ड भेदको नीति अपनाउने मात्र होइन, गाली गलोज, आरोप प्रत्यारोप र प्रहरी परिसर धाउने सम्मका अस्वस्थ प्रतिस्पर्धा सुरु हुने गर्छ भन्दा पनि फरक नपर्ला। र यतिखेर सिनेवृत्तमा यस्तै नै भइरहेको छ। हेर्नुहोस्, म बारम्बार एउटै उदाहरण दिने गर्छु नि कि रुखको कुनै हाँगोमा बास बसिरहेको चरा जस्तो सुकै हावा हुन्डरी आउँदा पनि त्यहीँ बसिरहन्छ, देख चल्दैन। किन थाहा छ? किनकि उसलाई आफ्नो पखेटामाथि विश्वास छ। कथम कदाचित हावा हुन्डरीले रुख ढल्ने स्थिति आयो भने पनि ऊ डराउँदैन, मसँग पखेटा छँदैछ, म त उड्न सकिहाल्छु नि भन्ने विश्वास हुन्छ उसलाई। हो, यही नै हो आत्मविश्वास भनेको। यदि हामीमा त्यस्तो आत्मविश्वासको कमी भयो भने हामी के गर्छौँ? डराउँछौँ, हतोत्साही हुन्छौँ, विचलित हुन्छौँ अनि नाना थरी बक्न थाल्छौँ। हेर्नुहोस्, अघि मैले जुन चरा र उसको पखेटाको उदाहरण दिएँ नि, हो त्यो उदाहरणबाट हामीले के सिक्नुपर्छ भने यदि आफ्नो कन्टेन्ट तगडा छ, आफ्नो सिनेमामाथि तपाईँलाई विश्वास छ भने कसैको कुरा काट्नै पर्दैन र कसैसँग डराउनै पर्दैन। र अर्को कुरा, क्यालेन्डरमा रातो कहाँ छ भनेर खोजिरहनु पनि पर्दैन। जुन डेटमा र जस्तो परिस्थितिमा पनि तपाईँले बनाएको सिनेमा चल्न सक्छ। पहिलो कुरा त बिदा हेर्ने, त्यसमाथि दसैँको बिदा नै कुर्ने र आफ्नो सिनेमा मात्रै सोलो रूपमा लागोस् भनेर चाहने जुन प्रवृत्ति छ नि हामीमा, त्यसबाटै हाम्रा कर्मीहरूमा आत्मविश्वास नभएको बुझ्न सकिन्छ। हो, यही आत्मविश्वासको कमी भएपछि वाद विवाद सुरु हुन्छ, झैझगडा सुरु हुन्छ र मार मुङ्ग्री मात्र होइन, मुठभेडकै स्थिति समेत उत्पन्न हुन जान्छ। जे होस्, हेर्नुहोस्, सिनेमा बनाउनु, आफ्नो सिनेमाको प्रचार प्रसार गर्नु र हलहरूमा प्रदर्शन गर्नु भनेको नि कुनै बक्सिङ या रेस्लिङ खेलको आयोजना गरे जस्तो होइन। सिनेमा हल भनेको मनोरञ्जनको मन्दिर हो, कुस्तीको अखाडा होइन। सिनेमा भनेको कला हो, कला होइन। तर यति बेला हाम्रा केही सिनेकर्मीहरू सामाजिक सञ्जाललाई युद्धको मैदान र सिनेमाको प्रचार प्रसारलाई महायुद्धमा परिणत गर्न उद्धत देखिएका छन्। कोही सिनेमा प्रदर्शन नहुँदै आफूलाई बाघ र अरूलाई स्याल भनिरहेका छन् भने कोही चाहिँ त्यसो भन्नेहरूलाई साँडे भन्दै दुत्कारिरहेका मात्र छैनन्, एक अर्कालाई पापी र चोर समेत भन्न भ्याइसकेका छन्। हेर्नुहोस्, हाम्रा कानले सुन्न समेत नसकिने अडियो क्लिपहरू यसरी छरपष्ट पारिएका छन् कि लाग्छ कलाको नाममा चर्ती कला भइरहेको छ। यस्तो देख्दा त सरकारले यो फेसबुक बन्द गरेर ठिकै गरे जस्तो पनि लागिरहेको छ। बिहान उठ्न पाएको छैन, हेर्दिनँ भन्दा पनि उनीहरूकै लफडा हेरिदिनु पर्ने आइहाल्छ, सुनिदिनु पर्ने अनि दिमाग तताउनु पर्ने। लत्तो छाड्ने मामलामा यहाँ कोही भन्दा कोही कम देखिएका छैनन् हाम्रा कर्मीहरू। मानौ लाज शरम भन्ने कुरा चाहिँ कहीँ कतै ह्याङ्गरमा टाँगेर आए जस्तो। आफ्नो इज्जत आफैले घटाउने कर्मकाण्ड गर्दा पनि यिनीहरू रत्तीभर पनि लाज लाग्दैन। हेर्नुहोस्, दसैँमा प्रदर्शनमा आउने 3 सिनेमा मध्ये हरिबहादुरको जुत्ताले आफ्नै हिसाबले प्रचार प्रसार गरिरहेको देखिन्छ। देशभरका राजमार्ग, चोक र डबलीहरूमा होर्डिङ बोर्डहरू राख्ने अभियान चलाइरहेको छ। सिनेमाको प्रचारलाई स्वाभाविक र शान्त हिसाबले अघि बढाइरहेको हरिबहादुरको जुत्ता अहिलेसम्म कुनै लफडा फन्डा या स्टन्टबाजीमा फसेको पनि देखिँदैन। तर यता माइतीघर र बलिदानका निर्माता निर्देशकहरू भने सुरुदेखि नै को भन्दा को कम भन्दै आक्रामक प्रचारको यस्तो प्रतिस्पर्धामा उत्रिएको देखियो कि मानौ यो देशमा पहिलो पटक उनीहरूले मात्रै सिनेमा बनाइरहेका छन्। बलिदानकै कुरा गर्नुपर्दा पोस्टर रिलिजदेखि नै दिनहुँ फेसबुकमा जय बलिदान भन्दै अभिनेता समीर भट्टलाई युग पुरुषकै संज्ञा दिन समेत पछि नपरेका निर्माता सन्तोष सेनले अहिले आएर त झन् दसैँमा बलिदान आन्दोलन जयकाली भन्दै आफ्नो सिनेमालाई आन्दोलनकै संज्ञा दिइरहेका छन्। उता माइतीघरले पनि आफ्नो प्रचार प्रसारमा कुनै कसर बाँकी राखेको छैन। 50 लाख खर्चेर तयार गरिएको भनिएको यसको शीर्ष गीतलाई धेरैले रुचाएका मात्र छैनन्, युट्युबमा यो गीतलाई एक हप्तामा 22 लाखभन्दा बढी पटक हेरिसकिएको छ। 5 लाखको पुरस्कार जित्न प्रतिस्पर्धीले यो गीतको धमाधम भिडियो बनाएर पठाइ पनि रहेका छन्। यहाँसम्म त ठिकै छ, तर पछिल्ला दिनहरूमा आएर माइतीघर र बलिदान भन्ने सिनेमाका मेकरहरूबीच जुन गाली गलोज प्रारम्भ भएको छ नि, त्यसले स्वस्थ प्रतिस्पर्धाको वातावरणलाई नै एकाएक बिथलेको मात्र छैन, अरूलाई मनोरञ्जन दिने कोमल मन भएका कर्मीहरू कुन हदसम्म कठोर र असहिष्णु हुँदा रहेछन् भन्ने कुरा पनि छतासुल्ल पारिदिएको छ। माइतीघरका निर्माता रोहित अधिकारीले गत सोमबार फेसबुकमा एउटा स्ट्याटस लेखे, मान्छे लगाएर सधैँ अरूलाई गाली गरेर पैसा कमाउँछु भनेको छस् नाइके, थुक्क तेरो बुद्धि, तँ विरुद्ध भोलि केस हालिदिन्छु, तेरो हरकत यसपालि काम लाग्दैन, याद गर भन्दै नाना थरी शब्दावली प्रयोग गरे। यस्ता शब्दहरू आखिर रोहितले कसलाई भनेका हुन् त? त्यो त खुलाएका थिएनन्। तर अड्कल काट्नेहरूले भने रोहितले बलिदानका निर्माता तथा निर्देशक सन्तोष सेनलाई नै भनेको हुन सक्ने अड्कल काटिहाले। रोहितको यो स्ट्याटस बलिदानको निर्माण पक्षप्रति लक्षित भए पनि बलिदानका निर्देशक सन्तोष सेन यति बेलासम्म केही बोलिरहेका थिएनन्। तर बलिदान र माइतीघरको यो लफडामा जसै अभिनेता दीपकराज गिरीको इन्ट्री भयो या घुसे, अनि त कमेडी र थ्रिलर भन्दा पनि हरर सो जस्तै बन्न पुग्यो यो माहौल। आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ। आफ्नो हिरो बाघ, अरूको स्याल, याद गरौँ बाघ पनि जनावर नै हो भन्दै दीपक कुर्ले। रोहित अधिकारी र सन्तोष सेन बीचको यो विवादमा दीपक घुस्नुको जड भनेको चाहिँ के हो भने नि फेरि उही साइबर सेना काण्ड हो। यो लफडा आजको होइन, पोहोर सालकै हो। गत वर्ष पनि दसैँमा 3वटा सिनेमा 12 गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब प्रदर्शनमा आएका थिए। सन्तोष सेन त्यो बेला अदृश्य पात्र जस्तै थिए, अहिले चाहिँ खासै देखा परेका थिएनन्। तर दीपक राज गिरीले बाहिर ल्याएका छक्का पन्जाका गीत, टिजर, अन्तर्वार्ता या जुनसुकै कन्टेन्टका कमेन्टहरूमा नकारात्मक टिप्पणी मात्र होइन, 12 गाउँ नै 12 गाउँ छ्यास छ्यास्ती देखिएपछि दीपकले हाम्रो सिनेमा विरुद्ध केही साइबर सेना लागेको भन्दै घुमाउरो तरिकाले सन्तोष सेनप्रति लक्षित गरेका थिए। साइबर सेनाको यो विवादकै बीच उति बेलै हाम्रै कार्यक्रममा आएका अभिनेता दीपकको अर्को अभिव्यक्तिले त झन् चर्को विवाद खडा गरिदियो। कार्यक्रममा हामीले निर्माता सन्तोष सेनको तस्बिर देखाउँदै कुन रूपमा चिन्नुहुन्छ भन्ने सेगमेन्टमा दीपकलाई सोधेका थियौँ। त्यसै बेला दीपकले सन्तोष सेनलाई सबैले साइबर सेनाको योजनाकार र कमान्डर नै भन्छन् भन्दै घुमाउरो तरिकाले निशाना साधेका थिए।
उहाँले कमान्डर पनि हो उहाँ भन्नुहुन्छ, राम्रो छ, ठिक छ, कमान्डिङ राम्रो छ, त्यो कमान्डिङ एकदम सकारात्मक कमान्डिङ रहोस्
के त अहिले तपाईँले जुन गाली खाइरहनु भएको छ यसमा सबभन्दा ठुलो हात उहाँको हो?
भन्छन्, हल्ला गर्छन्, मलाई ल्याउँछन्। तर म अब त्यसरी म पोइन्ट आउट गरेर म यो करियरको यो क्षणमा आएर यो सफलताको भगवान्को कृपाले त्यो पाइरहेको मान्छे मैले अब अर्कोलाई यसरी उहाँले मलाई प्रहार गरेको हो भनेर भन्न मलाई मेरो नैतिकताले पनि दिँदैन, त्यो भन्ने चिज पनि होइन, त्यसरी लिँदै नलिउँ।
के थाहा चाहिँ छ?
मैले मेरो कानमा आएको छ, तँ विरुद्ध क्याम्पेनिङ गर्यो भन्छन् मान्छेले, सुनाउँछन्।
दीपकले यसरी साइबर सेनाकै कमान्डरको संज्ञा दिएपछि निर्माता सन्तोष सेन पनि आक्रोशित हुँदै आफ्नो फेसबुकमा 25 मिनट लामो भिडियो पोस्ट आएका थिए ऊ बेला, जसमा दीपकले गाली गर्ने समूह नै बनाएर आफूलाई डिप्रेसनमा पारेको सम्म भनेका थिए सन्तोषले।
जसको कानबाट उहाँले सुनेको त्यो मान्छेलाई उतार्ने हो। उतारेपछि त्यसबाट पनि त उसले पनि त अर्कोले भन्ला, त्यसपछि त जडमा पुगिहालिन्छ। यदि मैले गरेको भने त मलाई त थुन्नु पर्यो कि, मैले गाली गर्न पाउँछ कसैलाई? गाली गर्ने समूह बनाएर गाली गरेर मान्छेलाई डिप्रेसनमा पार्न सुहाउँछ? मैले? मलाई थुन्नुपर्छ, मलाई जेल हाल्नुपर्छ, म जेल जान तयार छु।
जे होस्, त्यसको केही अन्तरालपछि पिताम्बर भन्ने सिनेमाका सन्दर्भमा कुरा गर्न हाम्रै कार्यक्रममा अभिनेता प्रदीप खड्का र निर्देशक कृष्णा चौलागाईका साथमा आउँदा पनि सन्तोष सेनले उबेलाको साइबर सेनाबारे स्पष्टीकरण दिएका थिए।
मैले त फिल्म बनाएदेखिबाट अहिलेसम्म त्यस्तो सेना युज गरेको पनि छैन। कसैलाई नराम्रो कमेन्ट मैले, हामी पनि होइन, हाम्रो एउटा ग्रुप हुँदाखेरि पनि अर्को अपोजिट पार्टीलाई चाहिँ केही पनि नभन्ने। हाम्रो फिल्मले बरु 200 करोड कमाओस् भनेर तिमी चाहिँ प्रचार गर, तर अरूको चाहिँ जिरो कमाओस् अथवा नराम्रो भनेर कमेन्ट नगर्ने। यस बेला बत्ती कसम छ, मैले त्यसरी नेगेटिभ कमेन्ट गर्न लागेको र मैले साइबर सेना भन्ने त मलाई थाहा छैन ल। त्यहाँ त कमान्डरै हो, कमान्डरै हो, कमान्डरै हो भनेर मलाई त कमान्डरै बनाइदियो लास्ट। यति त्यो क्लिप आउन थाल्यो, त्यो टिकटकको रिलको क्लिपहरू, मेरो फोटो यता देखाएको छ, यता कमान्डर र चाहिँ नाइके भनेछ होइन, त्यसले त अनि मलाई त बर्बाद बनायो नि।
हो, उति बेलाको तुस पोख्नकै लागि दीपकले यसपालि माइतीघरको ढाडमा टेकेर साइबर सेनाप्रति प्रहार गरेको धेरैले अड्कल काटेका छन्। दीपकको यो स्ट्याटसले माइतीघरका निर्माता रोहितलाई भने आगोमा घिउ हाले झैँ भयो। फलस्वरूप रोहितले पनि तत्काल दीपकको स्ट्याटस सेयर गरिहाले। त्यसपछि भने सन्तोष सेन पनि चुप लागेर किन बस्थे र, आखिर ठकुरी नपरे। सन्तोषले पनि दीपकलाई मेन्सन गर्दै हाँकाकी नै काउन्टर दनक दिइहाले। तिम्रो सोचमै पाप छ, कसैलाई कमेन्ट गर्न लगाएर जुन तुच्छ सोच पालेका छौ त्यो काम नगर भन्दै नाना थरी लेख्न भ्याइहाले। अब सन्तोषले तिम्रो सोचमै पाप छ भनिसकेपछि दीपकको तातेको कनपार हो, सेलाउने कुरै आएन। उनलाई पनि जवाब फर्काउन हतारो भइहाल्यो। त्यसै पनि मोबाइलमा छिटो छिटो हात चलाउने मध्येमा पर्छन् दीपक। चोरको खुट्टा काट भन्दा खुट्टा उचालो चोरले। बिचरो न त व्यङ्ग बुझ्छ न बौद्धिकता थाहा छ, बुरुक बुरुक साँडे उफ्रे झैँ उफ्रिन्छ भन्दै दीपकले सन्तोषलाई साँडे मात्र होइन चोर नै भन्न भ्याए। यसैबीच माइतीघरका निर्माता रोहितले बलिदानबाट आफ्नो माइतीघरलाई क्षति पुग्ने गरी सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट आएको भन्दै साइबर ब्युरोमा उजुरी हालेका थिए। तर बलिदानका निर्देशक सन्तोष सेनले भने आरोप प्रमाणित गरेर देखाउन चुनौती दिए। जे होस्, यसपछि भने तिनै पक्षबीच आरोप प्रत्यारोपको आगो झन्झन दन्किँदै गयो। यो आगो कहिले कहाँ कसरी साम्य हुने हो या यसले झगडालुहरूलाई नै डढाएर खरानी पार्ने हो त्यो भने अहिले नै भन्न सकिने अवस्था भने छैन। तर आगो न हो, यसले पोल्ने काम मात्र गर्दैन, समयमै निभेन र दन्कियो भने खरानी नै बनाउन बेरै लगाउँदैन। हेर्नुहोस्, हामीले अस्ति भर्खर त्यत्रो माओवादी विद्रोह भोगेर आयौँ, 17,000 भन्दा बढीको ज्यान गयो, कैयौँ बेपत्ता भए, घाइते भए, बाँचेका कैयौँ विदेश पलायन भए। अब युद्ध लडाइँ झगडा कलहबाट हुँदैन है भनेर त्यत्रो बृहत शान्ति सम्झौता भयो। फलस्वरूप न्याय निरूपण, एकता र मेलमिलापको चरणमा आयौँ भनेर एकातिर हामी फलाकिरहेका छौँ। तर अर्कोतिर राष्ट्रिय एकता, भाइचारा र सद्भाव फैलाउनु पर्ने कोमल मन भएका हाम्रा कलाकर्मीहरू भने एक आपसमै मार मुङ्ग्रीमा उत्रिएको देख्नु परिरहेको छ हामीले नै। यो जस्तो विडम्बना अर्थ के होला र? अनि अर्को कुरा, अगुवा भनिने मेकरहरू या बिग ब्यानर भनिनेहरूबाट यस्तो अशोभनीय हरकत हुन थालेपछि यसले सिने क्षेत्रमा मात्र होइन समाजमै कस्तो सन्देश जाला? सिनेमा क्षेत्रमा स्कोप छ, केही गरौँ भनेर उत्साहित भएका नयाँ पुस्ताले अहिले के ठानिरहेका होलान्? नयाँ पुस्ताका फ्रेस अनुहारलाई लिएर भर्खरै कुमारी भन्ने सिनेमा बनाउने जोखिम मोलेका निर्देशक दिनेश राउतले अब ती नयाँ कलाकारलाई के भनेर सम्झाउने होलान्? कि हाम्रो सिनेमा क्षेत्र भनेको यस्तै अभद्र, अशिष्ट, अमर्यादित छ भनेर भन्ने उनीहरूलाई? अब समीर भट्टकै कुरा गरौँ न। पहिलो सिनेमा 12 गाउँको रेकर्ड तोड सफलताबाट उत्साहित भएका समीर भट्टको अर्को आशा गरिएको सिनेमा हो बलिदान। तर प्रतिस्पर्धी मेकरहरू नै एक आपसमा यसरी मुठभेडमा उत्रिएपछि साँडेको जुदाइमा बादशाह मिचे झैँ गरी कतै समीरको करियरमाथि नै आँच पुग्ने त होइन भन्ने चिन्ता पनि छ यति बेला। हामीले त समीर भट्टलाई welcome गर्नुपर्ने हो, रातो कार्पेट ओछ्याउनु पर्ने हो, हौसला दिनुपर्ने हो, जसरी अनमोल केसीलाई ओछ्यायौँ, प्रदीप खड्कालाई ओछ्यायौँ, पल शाहलाई ओछ्यायौँ। तर अहिले भइरहेका गतिविधिहरूले कतै यो माहौल बिग्रिने भत्किने त होइन भन्ने खतरा बढेर गएको छ। हेर्नुहोस्, केही समय यता हाम्रो सिनेमाको माहौल बिस्तारै बन्दै पनि गइरहेको थियो। एकै दिन 3 सिनेमा प्रदर्शनमा आए पनि हामी कहाँ हलहरूको कमी छैन भन्ने त गत वर्ष नै प्रमाणित भएकै हो नि, होइन? करिब करिब 50 करोडको व्यापार गर्न सक्ने बजार त रहेछ त हामीसँग।
गत वर्ष त्यत्रो महाभिडन्तमा पनि 12 गाउँले रेकर्ड तोड बिजनेस गरिदियो। छक्का पन्जाले पनि आफ्नो दबदबा कायमै राख्यो र ज्वाइँ साहेब भन्ने सिनेमालाई पनि त्यो भिडन्तले फाइदा नै पुर्यायो। यसपालि पनि माइतीघरको नाम र यसको गीत सङ्गीतको आफ्नै हाइप देखिँदै थियो भने एक्सन र समीरलाई मन पराउनेहरू बलिदानतर्फ अनि कमेडी जनरा मन पराउनेहरू हरिबहादुरको जुत्तातर्फ आकर्षित भइरहेकै थिए। तिनवटै सिनेमाको हाइप लगभग लगभग को भन्दा को कमकै स्थितिमै थियो र अझै छ पनि। तथापि यो के को रोइलो हो? हेर्नुहोस्, सबैले आफ्नो भाग्य, आफ्नो कला कौशल र आफ्नो खुबी अनुसार नै खाने हो। यसमै मर्यत्य गरेर हामी किन कोही कसैसँग हुँदै नभएको खानदानी दुश्मनी निकालिरहेका छौँ? आखिर यो सिनेमा हो कि शस्त्र अस्त्रको होडबाजी हो? खैर, केही कर्मीहरू कस्ता छन् भने नि धमिलो पानीमा माछा मार्ने दाउ पर्खेर बसिरहेका हुन्छन्। बनिरहेको माहौल भत्काउन, बिगार्न र सिद्ध्याउन पाउँदा उनीहरू खुसी हुन्छन्। यो परपीडक स्वभाव हो जुन अहिले निकै मौलाउँदै गएको छ। कर्मीहरू बीच अहिले जे जस्तो कटुता र तिक्तता छ नि, यो कायमै रहिरह्यो भने भोलि दर्शकहरू डराएर हलहरूमा नछिर्न पनि सक्छन्। यहाँ को मर्यो भन्ने होइन, काल पल्कियो भन्ने चिन्ता छ। भोलि हलभित्रै खुँडा खुकुरी बोकेर मारकाटमा नउत्रेला भन्ने पनि के ग्यारेन्टी छ? यस्तो भयावह माहौलमा भोलि कुनै पनि सिनेमा चलेनन् भने हाम्रो उद्योग कुन हालतमा पुग्ला, कसैले सोचेको छ? त्यसमाथि आगामी असोज 16 गतेबाटै ऋषभ सेठी भन्ने भारतीय अभिनेता तथा निर्देशकको ब्लकबस्टर हिन्दी सिनेमा कान्ताराको सिक्वेल पनि प्रदर्शनमा आउँदैछ। यो अर्को चुनौती हो हाम्रो सिनेमाहरूका लागि। यसलाई हाम्रा सबै सिनेकर्मीहरूले मिलेर सामना गर्नुपर्नेमा एक आपसमै जुधेपछि भाइ फुटे गौवा लुटे त हुँदैन। सैयारा र कुलीले जसरी कुम्ल्याए त्यसै गरी हाम्रो यो बेमेलको फाइदा कान्ताराको सिक्वेलले नउठाला भन्न सकिन्न। त्यसैले हामी किन यसरी एकले अर्कालाई सखाप पार्ने हिसाबले भिडिरहेका छौँ? हामी आफै भिडिरहेका हौँ कि अरू कसैले हामीलाई भिडाइरहेको हो, लडाइरहेको हो? हामी कहीँ कतैबाट भइरहेको गम्भीर षड्यन्त्रको चक्रव्यूहमा त फँसिरहेका छैनौँ। एकपटक ठन्डा दिमागले सोचौँ। हाम्रो बिन्ती छ, लड्ने भिड्ने काम बन्द गरौँ, जग हँसाई नगरौँ। जे जति भिड्नु छ, भिडन्त गर्नु छ, त्यो सिनेमाको कथामा गरौँ, पटकथामा गरौँ र जे जति घमण्ड देखाउनु छ नि त्यो निर्देशनमा देखाउँ, अभिनयमा देखाउँ, गीत सङ्गीतमा देखाउँ। अनि अर्को कुरा, त्यसै पनि यति बेला हामीले गरी खाने माध्यमहरूमाथि नै अङ्कुश लगाइएको छ। युट्युब र फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द भएपछि सिनेमाका टिजर, गीत र ट्रेलरहरू कहाँ रिलिज गर्ने भनेर सिनेकर्मीहरू तनावमा छन्। सरकारको निर्णयको सर्वत्र विरोध भइरहेको छ र के सञ्चारकर्मी के सिनेकर्मी हामी सबै मिलेर यो नयाँ समस्या समाधानका लागि लड्नु परेको छ, भिड्नु परेको छ। तर गरी खाने प्लेटफर्म नै खोसिएको बेला सशक्त आवाज उठाउन छाडेर हामी भने एक आपसमै भिडिरहेका छौँ। त्यसैले बिन्ती छ, पहिला हाल उत्पन्न समस्या विरुद्ध लडौँ, आफ्नो अधिकारका लागि लडौँ, आफूले बनाएका सिनेमाहरू चल्ने परिस्थिति निर्माण गरौँ। सिनेमाहरू चल्यो र कोही घाटामा गएनन् भने अहिलेका तिक्तता सबै आफै हराएर जानेछन्। यो विषयमा आजलाई यति नै बोलेँ।
The Prakash Subedi Show.
अब अर्को विकृति र विसङ्गतिका कुरा बारेमा पनि केही कुरा गरिहालौँ। हेर्नुहोस्, पहिला पहिला सिनेमाको मेकिङ महँगो थियो। गीत रेकर्डिङदेखि एडिटिङ, डबिङ, मिक्सिङ र प्रिन्टिङसम्मका यावत कामहरू सब भारतको मुम्बईमा गर्नुपर्ने बाध्यता थियो। तथापि लो बजेटमा सिनेमाहरू बन्थे, कम सिनेमा बन्थे र जति बन्थे प्रायः सबैको लगानी लगभग लगभग सुरक्षित झैँ हुन्थ्यो, किनकि सरकारले नै मनोरञ्जन कर बापत उठेको पैसामध्ये अधिकांश पैसा निर्मातालाई नै फिर्ता दिन्थ्यो। फलस्वरूप कतिपय सिनेमाले 51 दिन, 100 दिन मात्र होइन, रजत जयन्तीसम्म मनाएका कैयौँ उदाहरण छन् हामीसँग। त्यसपछि बिस्तारै सिनेमामा लगानी गर्नेहरूको लर्को लाग्न थाल्यो। यति धेरै सिनेमाहरू बन्न थाले कि कलाकारलाई मात्र होइन प्राविधिकहरूलाई समेत भ्याइ नभ्याइ हुन थाल्यो। अहिले त झनै एउटै डेटमा तीन तीनवटा सिनेमा भिड्नुपर्ने बाध्यात्मक अवस्था छ यतिखेर, किनकि त्यति धेरै सिनेमाहरू बनिरहेका छन् अहिले। तथापि कुरा नचपाई भन्नुपर्दा हाम्रो सिनेमा उद्योगको अवस्था केही अपवाद बाहेक मन्दीकै चपेटामा परेको छ भन्दा अत्युक्ति नहोला। कहाँसम्म भने आफ्नो सिनेमा हेर्न हलहरूमा दर्शकहरूको घुइँचो लाग्यो भनेर हौवा चलाउन आफ्नो सिनेमाको टिकट आफैले काट्न विवश छन् हाम्रा निर्माता निर्देशकहरू। त्यसपछि हल हाउसफुल भएको भन्दै राताम्य देखाउन हल बुकिङको स्क्रिनसट सामाजिक सञ्जालमा पोस्ट्याउँदै दर्शकको आँखामा छारो हाल्ने परम्परा मौलाउँदै गइरहेको छ यतिखेर। पूर्णबहादुरको सारङ्गी पनि सुरुमा केही दिन नचलेकै हो, पछि आफैले टिकट काटेर हल भरेनन् मात्र, सिनेमा हेरेर धुरु धुरु रोएको भिडियो क्लिप बनाउँदै टिकटकमा भाइरल बनाए। हो, त्यही भाइरल संस्कृतिको पछि दौडने हाम्रो मानसिकताले पूर्णबहादुरको सारङ्गीलाई रेकर्ड ब्रेक गर्ने हिसाबले फाइदा त भयो, हलहरूमा दर्शक पनि ओहिरिए, तर यसले हाम्रो उद्योगमा एउटा आत्मविश्वास र उदेक लाग्दो ट्रेन्ड के बसाइदियो भने अब सिनेमा चलाउन यस्तै यस्तै गर्नुपर्ने रहेछ। अर्थात् आफैले टिकट काटेर हल भरिएको हल्ला चलाउने र दर्शक रोएका क्लिपहरू बटुलेर त्यसलाई भाइरल बनाएर दर्शकहरूलाई लोभ्याउने। यो कुराको पुष्टि पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेल स्वयंले उति बेलैको स्वीकारेका थिए। उनले इन्द्रेको बाउ चन्द्रेले फिल्म बनाए पनि 20-25 लाखको त टिकट किन्नै पर्छ, 10-12 लाखको त हामीले पनि किनेकै हो, अब टिकट काट्नु पनि मार्केटिङ प्लान हो भनेपछि हल कसरी राताम्य हुँदा रहेछन् भन्ने त रहस्य छताछुल्ल भएको थियो। त्यसपछि त अरूले पनि त्यही सिको गर्न थाले, आफैले टिकट काटेर हल भर्ने मानक नै बन्न पुग्यो। अहिले हरेक सिनेमा त नभनौँ, अधिकांश सिनेमाहरूबीच आफैले टिकट काटेर हल भर्ने र सबैतिर राताम्य देखाएर खै के को न्यानोमा रमाउने भन्छ नि, हो त्यसमै रमाउने होडबाजी चलिरहेको छ भन्दा अत्युक्ति नहोला। कहाँसम्म भने नि ला शरणम भन्ने सिनेमाले त 2 करोडभन्दा बढीको टिकट आफैले किनेर हल भरेको र 100 दिन नखाएको भन्ने सम्मका हल्ला चल्यो। आखिर हात लाग्यो के त भन्दा उही शून्यम शरणम गच्छामि, होइन त। अहिले आएर पूर्णबहादुरको सारङ्गीकै निर्देशक सरोज पौडेलले निर्देशन गरेको कोसे ढुङ्गा भन्ने सिनेमाले पनि कतिपय हलहरूमा आफैले टिकट किनेर हल भरेको भन्ने चर्चा छ। लाखौँ रुपियाँको टिकट काटिएको छ अरे, अब हो वा होइन पाठक सुवेदी नै जानुन्। अब त दर्शकहरू पनि नि यति बाठा भइसकेका छन् कि फोकटमा सिनेमा हेर्ने मात्र होइन, पपकर्न, कफी, कोल्ड ड्रिङ्क्स किन्ने पैसा अनि हलसम्म आउने जाने भाडाको समेत डिमान्ड गर्न थालेका छन् रे। आखिर यो हदैसम्मको लाचारी र दरिद्रता प्रदर्शन गर्नकै लागि हामी किन सिनेमा बनाइरहेका छौँ? हामी कसका लागि र के का लागि सिनेमा बनाइरहेका छौँ? कुनै पनि मुभी मेकरलाई उनका चिकित्सकले सिनेमा बनाएनौ भने त तिमी मरिहाल्छौ, त्यसैले घाटै सहेर भए पनि तिमी सिनेमा बनाऊ भनेर त प्रेस्क्रिप्सनमा लेखेर दिएको त पक्कै पनि छैन होला। यदि यसो होइन भने किन मरिहत्ते गरेर सिनेमा बनाउनु? सिनेमा बनाइसकेपछि या त चल्छ या चल्दैन, हुने यति मात्र न हो। अनि चलेन भने त्यसलाई चलेनै भनेर आत्मसात नगरी किन आफैले पैसा खर्च गरी गरी डुप्लिकेट दर्शक ल्याएर आफ्नो सिनेमा चलेको हौवा पिटाउनु परेको होला? यो खोक्रो आडम्बर र फोस्रो धाक देखाएर गर्न खोजेको चाहिँ के हो? यसतर्फ सबैले सोच्ने बेला आएको छ। अनि अर्को कुरा, पहिला पहिला हाम्रा कलाकर्मीहरूलाई कहीँ झट्ट देख्यौँ भने भगवान् प्रकट भए जस्तै लाग्थ्यो। अब मेरै अनुभवकै कुरा गर्नुपर्दा मैले जब कान्छीकी हिरोइन शर्मिला मल्ललाई पहिलो पटक देखेँ नि, म त हेरेको हेरै भएको थिएँ। करिश्मा मानन्धरको पहिलो पटक अन्तर्वार्ता लिने क्रममा पनि म अक्क न बक्क परेको थिएँ। स्वर्गबाट अप्सरा सिधै पृथ्वीमा झरे जस्तै लागेको थियो मलाई ऊ बेला। त्यसपछि कुनै कलाकारलाई भेट्न पाउँदा मैले आफूलाई ज्यादै भाग्यमानी ठान्थेँ। त्यति गाह्रो थियो कलाकारलाई देख्न भेट्न। अहिले हेर्नुहोस् त हाम्रा कलाकारहरू कति सस्ता भएका छन्। जुन गल्लीमा छिर्नुहोस्, जहाँ छिर्नुहोस्, त्यहाँ कोही न कोही कलाकार भेटिहाल्नुहुन्छ तपाईँहरूले। भेट्न मात्र होइन, तपाईँ कलाकारहरूसँग गफिन पाउनुहुन्छ, चिया पिउन पाउनुहुन्छ, सँगै बसेर सिनेमा हेर्न पाउनुहुन्छ, सेल्फी खिच्न पाउनुहुन्छ मात्र होइन, नाच्न समेत पाउनुहुन्छ तपाईँहरूले कलाकारहरूसँगै। अहिले त के भाष्य बन्दै गइरहेको छ भने नि, सिनेमा हेर्न होइन, कलाकारलाई भेट्न र हेर्न हल जाने भन्न थालिएको छ। दिनौँ कुनै न कुनै हलमा कोही न कोही कलाकार पुगेकै हुन्छन्। दिनमा मात्र होइन, मध्यरातमा समेत कलाकारलाई हलमै भेटाइन्छ। अब पर्दामा भेटिनुपर्ने कलाकार या पर्दामा देखिनुपर्ने कलाकार यसरी गल्ली गल्लीमा भेटिँदा या देख्न थालेपछि कौन पुछे खेचडीका दाल, होइन त? यसरी हरेक दिन हल हल चारेर हात हल्लाउने प्रवृत्तिले कलाकारकै महत्त्व र गरिमा घटाएको छ। कलाकार यति सस्तो, सहज र सर्वत्र पहुँच राख्ने पनि हुनु हुँदैन। कलाकारको चाम भनेको रहस्य, सिक्रेसी र रिजर्भेसन पनि हो। खै त गायिका विष्णु माझी आफ्नो अनुहार नदेखाएर हिँड्छिन् त।
सिरियलकी अभिनेत्री आशा खड्काले पनि मेरो कान्छी भुन्टी सिरियल प्लिज हेरिदिनुहोस् भन्दै घर घर चारेर गिडगिडाएको त कतै देखिँदैन त। उनको सिरियल चलेकै छ। अझ भनौँ सिनेमाको गीत टिजर ट्रेलरभन्दा हजारौँ गुणा बढी भ्युज छ उनको सिरियलहरूमा। यस्तै बुहारी, सीता आदि अनेकन सिरियलहरू चलेका छन् जसका कलाकारहरू आफ्नो घरमै रमाइरहेका छन् र लोकप्रिय पनि छन्। उनीहरूलाई फेम बचाउन कुनै फन्डा गरिनु परेको छैन। यता हाम्रा सिनेमाका कलाकारहरू भने पहिलो सोदेखि नै हात हल्लाउँदै हलहरूमा दर्शक भएकै ठाउँमा पुगिदिन्छ। अनि सिनेमा सकिएपछि हल बाहिर एक्जिट गेटमै मिडियाको एम्बुसमा पर्नै पर्ने अर्को बाध्यता पनि छ हामीलाई। अब कलाकार र निर्माता निर्देशक छेउमै उभिएपछि दर्शकहरू पनि सिनेमा राम्रो छ भनिदिन बाध्य हुन्छन्। उता हामी मिडियाकर्मी पनि कस्ता छौँ भने मध्यरातमा हलमा डाक्दा पनि गइदिने, खिचिहाल्ने। अनि निर्माता पनि कस्ता छन् भने फोन गरी गरी मिडिया डाक्ने, आएको खण्डमा मक्ख पर्ने, आएनन् भने ठुस्स पर्ने। अरे बाबा, सिनेमा राम्रो बनेको छ र कन्टेन्ट बिकाउ छ भने कुनै मिडियालाई कर गरी गरी दबाब दिई दिई गुहार्नै पर्दैन, आफै तसाड मसाड गर्दै पुगिहाल्छन्। अहिले विष्णु माझी सार्वजनिक हुन् त कहीँ कतै कुनै मिडियालाई बोलाइदिनुपर्छ, मिडियाको कुनै ठेकेदारलाई गुहार्नुपर्छ? सुईको पाउना साथ थामी नसक्नुको भिड उर्लिन्छ त्यहाँ मिडियाको। त्यसैले कथाले छोयो भने दर्शक त्यसै होइरिन्छन्। साउथ मुभीका कुनै कलाकार नेपाल आए, हलहरूमा हात हल्लाए, तर पुष्पादेखि केजिएफसम्म र बाहुबलीदेखि आरआरआरसम्म कसरी चले? 24 घन्टा हल खोल्नै पर्ने बाध्यता बनाइदिने दर्शकहरूले हलहरूलाई। अब हामीले भन्नै पर्ने भएको छ कि प्रचारको यस्तो शैली बदलौँ, सिनेमा चलाउने नाउँमा ताई न तुईको यस्तो नौटङ्की गर्ने काम बन्द गरौँ, यथार्थको धरातलमा उभियौँ। ठिकै छ, निर्देशक र कलाकारहरू हलमा सिनेमा प्रदर्शन नहुँदासम्म प्रचार प्रसारमा भिडुन्, केही छैन। सिनेमाको शुभ मुहुर्तदेखि प्रिमियर सोसम्म सबैले हाइप बढाउन मेहनत नै गरून्, यसमा पनि हाम्रो भन्नु केही छैन। तर आफ्नो सिनेमा हलहरूमा प्रदर्शन भइसकेपछि सिनेमालाई दर्शककै जिम्मामा छाडिदिउँ, पब्लिसिटीको बोझबाट कलाकारलाई मुक्त गरिदिउँ। कलाकारहरूले पनि सिनेमा प्रदर्शनमा आउनु अघिल्लो दिनसम्म जे जे भन्नु छ भनुन्, ठिक छ, तर सिनेमा प्रदर्शनमा आइसकेपछि भने चुप लागेर बस्ने परिपाटी बसाउँ, बरु कतै घुम्न जाउँ, थकान मेटाउँ, रमाइलो गरौँ, योग गरौँ, ध्यान गरौँ, आफूलाई स्वस्थ राखौँ, किनकि स्वस्थ दिमागले मात्रै स्वस्थ परिकल्पना गर्न सक्छ। त्यसैले सिनेमा प्रदर्शनमा आइसकेपछि भने कुनै फन्डा नथोपरौँ, दर्शकहरूलाई तटस्थ भावले सिनेमा हेर्न दिउँ। सिनेमा लाग्न पाएको छैन, हलहरूमा पुगेर सिनेमा यस्तो, सिनेमा उस्तो, सिनेमाले रुवायो, सिनेमाले हँसायो भनेर आफै रुने र हल्ला चलाउने काम भने अब बन्द गरौँ। हेर्नुहोस्, आज मेरा कतिपय कुराहरू सुन्दा कतिपय कर्मीहरूलाई तितो पनि लाग्यो होला, तर तितो भए पनि कुरा चाहिँ यही नै हो। कटु सत्य भनिन्छ नि, हो यो कटु सत्य हो। अब मलाई यो उमेरमा कसैसँग राग द्वेष राख्नु छैन, कसैसँग घृणा उकल्नु पनि छैन। त्यसमाथि अबका केही वर्षमा त सरकारले नै वृद्ध भत्ता दिइहाल्छ मलाई पनि, मैले किन तालु तताइरहनु, होइन र? बस मेरो चाहना यति मात्र हो कि आफ्नो सिङ्गो जीवन बितेको क्षेत्र समृद्ध बनोस्, शालीन बनोस्, शिष्ट बनोस्, मर्यादित बनोस्, सबैले वाह वाह गर्ने क्षेत्र बनोस्। हाम्रा सिनेमा र कलाकर्मीहरूले ओस्कार अवार्ड जित्ने गरी काम गर्न सकुन्। कसैले हाम्रो क्षेत्र र हाम्रा कलाकारहरूमाथि अभद्र टिप्पणी गर्ने वातावरण नै नबनोस्। अब मेरो कुरा तपाईँहरूलाई राम्रो लाग्छ भने मनन गर्नुहोस्, राम्रो लाग्दैन भने आलोचना गर्नुहोस्, र मलाई गाली गर्दा तपाईँहरूलाई आनन्द हुन्छ, सन्चो हुन्छ भने त्यो पनि गर्नुहोस्। मलाई केही भन्नु छैन। आजलाई त्यसरी। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.